उर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले संखुवासभाका प्रत्येक घरधुरीलाई अप्पर अरुणमा 5 लाखको शेयरको सुनिश्चितता हुनुपर्ने बताउनु भएको छ। 1063 मेगावाट क्षमताको अप्पर अरुण जलविद्युत निर्माणको काम चाँडो सुरु हुने पनि बताउनुभयो। नेपाल प्रेस युनियन संखुवासभाले मंगलबार खाँदबारीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले स्रोत सुनिश्चित गरी अप्पर अरुणको काम चाँडो सुरु गरिने बताउनुभयो। गरिब र विपन्न परिवारका लागि सरकारले सस्तो ब्याजमा ऋणको व्यवस्था गरेर आयोजनामा स्थानीय सहभागिता गराउनका लागि पहल भइरहेको उहाँले बताउनुभयो। उहाँले गरिब तथा विपन्न जनतालाई सेयर दिने उक्त मोडालिटी देशभर स्थापित गर्ने गरी लागिने स्पष्ट पार्नुभयो।
10% लगानी गर्दै गर्दा हुनेले त गर्ने, नहुनेले कहाँबाट पैसा ल्याउने? जसले बिहान बेलुका काम गरेर छाक टार्न गाह्रो छ, उहाँहरूले कसरी लगानी गर्ने? उहाँहरूको के अधिकार होइन र स्रोतमाथि? नहुनेका लागि, ती विपन्न परिवारका लागि मैले अनुदान पनि भनेको छैन। त्यही प्रोजेक्टलाई धितो मानेर सरकारले सस्तो ब्याजमा ऋणको व्यवस्था गर्नुपर्छ। म अनुदानमा त्यति विश्वास गर्दिनँ।
संखुवासभाबाट प्रतिनिधि सभामा निर्वाचित मन्त्री खड्काले समृद्ध संखुवासभा निर्माणका लागि यहाँभित्रका जलस्रोतको अधिकतम उपयोग गर्नुपर्ने उल्लेख गर्नुभयो। कोशी करिडोरमा राष्ट्रिय प्रसारण लाइन निर्माणका क्रममा देखिएको ढिलाइलाई सम्बोधन गर्नका लागि सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग छलफल भइरहेको बताउनुभयो।